300 GB फुटेजहरू छ होइन। एक
Oh my God! Good. यो जुत्ता ग्रेभिटी दाइ ल्याइदिनु भयो, thank you दाइ।
फर्स्ट टाइम कार्बोरेटर बाइक लिएर अप्पर डोल्पामा, अझ त्यहीमाथि हाम्रो त 2010को मोडल 16 वर्ष पुरानो बाइक अप्पर डोल्पा पुगेको छ। यो ओठ सब फुटेर हेर्नु गाइस, यहाँ कत्ला छोड्या पुरै। कमेन्ट गरिदिनु होला कसरी हालौँ भनेर। त्यो हिलो जमेर टायरमा अनि त्यो त अड्केर बाइकै हिँड्दैन के अरे यार। ओ म आएँ बुढी, फाइनली I'm back. घर परिवार केही चाहिन्न, घुम्न पाएपछि भन्छ, गाली गर्छ। म यहाँ कपडा धुन लागेको छु गाइस। मोटाएको होइन क्या, सुन्नेको हो चिसोले। तरिकाले सोच्दैछु यो राइडमा गएर बाइकमा हिलो झामराङ झुमरुङ पार्न पो सजिलो छ, यहाँ र यो पखाल्न यस्तो बिजोग हुन्छ गाइस। फाइनली 1-1.5 घन्टा कपडा धुवाएपछि बल्ल अलिअलि हेर्न लायक बनाएर यस्तो राखेको छु। यहाँ ब्यागहरू छन्, यहाँ सुजहरू र राइडिङ ज्याकेट चाहिँ भित्र राखेको छु पुछेर, अब घामले बिगार्छ कि भनेर। अनि so finally we are back from Upper Dolpa ride. करिब 7 डेजको राइड भयो र एकदमै रमाइलो अनि राइड सक्सेसफुल्ली कम्प्लिट भएको छ। र बाइकको अवस्था, अब यो कपडाहरू त बल्ल बल्ल धोएँ, अब चाहिँ बाइकको अवस्था हेर्नु छ। बाइक भनेको झन् कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले देखेर थाहा पाउनु होला। जस उहाँ पुऱ्याएर लिएर आयो त्यो नै सबभन्दा ठुलो कुरो भयो। And special thanks to Restro X. रेस्ट्रोएक्सले चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ रेस्टुरेन्ट अपरेटिङ सिस्टम हो। तपाईँको कुनै पनि रेस्टुरेन्ट छ भने तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। एन्ड केआइसी बागलुङ, जोय स्टोर, शिवशक्ति अटोमोबाइल्स हामीलाई जुन राइडको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ वर्कसपतिर बाइक लिएर जाउँ अनि अरू कुराहरू बाइकमै गरौँला है त। So guys, this is our bike, look at this. अब के हेर्नु भन्नु है, तर जे होस् big respect to our bike. Oh my god, तपाईँहरू यो बाइक देख्नुभयो भने अचम्म पर्नुहुन्छ क्या, यस्तो भएको छ। Look at this bike. Okay over. ओहो मिस नमस्ते। बाइकको अवस्था चाहिँ यस्तो भएको छ गाइजी, लुक एट this. जान अगाडि कस्तो थियो, गयो यो माथि अप्पर डोल्पा। ओके स्टार्ट त फेरि गाइजी मस्त हो नि, फेरि बुम बुम पार्छ। जे होस् बाइकले चाहिँ अप्पर डोल्पा पुऱ्याएर लिएर चाहिँ आयो है। यतिसम्म बिग रेस्पेक्ट अर्न गरेको छ यसले मेरोबाट। मेरो पर्सनल्ली चाहिँ यो बाइकले चाहिँ एकदमै हुन्छ नि मन जितेको छ भनौँ न। अब त्यस्तो ठाउँमा कस्तो कस्तो बाइकहरू पुग्न सकेन, यो बाइक चाहिँ जे होस् अब आफ्नो एफर्ट र उसले यो बाइकको पर्फर्मेन्सले गर्दा पनि हामी पुऱ्याउन सफल भयौँ।
के हो त्यो मुखमा फेरि?
यो मुखा चाहिँ यो खिच्ने आकाशले हेर्छ बेला बेला।
हेर्छ।
अँ ल आन्टीलाई दाँत खाना खाएर आउनुभएको, खाना खाएर दाँत मात्रै हिँड्दैछ आन्टी। ओके सो बाइकको पछाडिको हावामा टायर पनि छैन। आन्टी म जान्छु है यसो बजार। पछाडिको हावामा टायर पनि छैन र टायरमा हावा पनि छैन र गुड्न चाहिँ गुडिरहेको छ अहिले नि यस्तै मस्तै। ओभरअल पर्फर्मेन्स चाहिँ यस्तो दामी दिएको गाइज होइन। मलाई चाहिँ अब बनाउन नि बनाएर गएको हो, त्यही पनि जो धोका दिएन क्या, साथ छोडेन क्या यसले। त्यस्तो यस्तो यस्तो ठाउँमा गएको छ नि गाइज होइन। अब भ्लग चाहिँ म भ्लग हाल्छु भनेको 300 GB फुटेजहरू छ होइन। 128को मेमोरी, 64को मेमोरी, 64को मेमोरी, 32को मेमोरी कति भयो अब, अनि मोबाइलमा पनि अलिअलि। सो त्यति गर्दाखेरि चाहिँ फुटेजहरू चाहिँ लगभग लगभग 250 GB cross छ क्या फुटेजहरू। अब तिनलाई चाहिँ एडिट गरेर हाल्नु छ। अनि म एडिट कसरी गरेर हालौँ त्यही कुरामा हरिब कन्फ्युज छु क्या। पहिलो कुरो चाहिँ अब डे वाइज हालौँ कि एकैचोटि हालौँ कि होइन। एकैचोटि हाल्दाखेरि फेरि बोरिङ हुन्छ कि जस्तो पनि लाग्छ, फेरि डे वाइज हाल्दाखेरि फेरि मान्छेलाई कुर्न झ्याउ लाग्छ कि जस्तो पनि लाग्छ। डिजेलको प्राइस कति छ? फर्स्ट टाइम मेरो बाइकले डिजेल खाँदैछ गाइज। एन्ड डिजेलको प्राइस छ 226। ओ my God, पेट्रोलभन्दा महँगो छ यार डिजेल यार। अनि यो चाहिँ के हो भन्दा तपाईँलाई एकछिनमा सरप्राइज पाइहाल्नुहुन्छ। दाइ बाइकले डिजेल खान खोज्यो क्या आज?
डिजल कति हालिदिनु?
अँ यति रुपियाँको
160।
अँ धुनलाई क्या डिजेल वास गर्नु पऱ्यो क्या सर।
यो लएर कहाँ गएर आऊ?
डोल्पा, अप्पर डोल्पा,
उही यताको बाटो।
मुस्ताङको बाटो जान्छ। यो हात फेरि यस्तो भएको छ गाइज, साइलेन्सरले पोलेर छोडिदिनु। शरीरमा यति धेरै चोटहरू छ, जस बल्ल तल्ल गएर चाहिँ आयो गल बल जस एकदम क्या जिन्दगीभरको लागि एउटा मेमोरेबल राइड बनाएर आयो क्या हामीले चाहिँ होइन। जस यो राइडले चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि दियो। अब तपाईँहरूलाई छिट्टै नै राइडको भ्लगहरू चाहिँ म अब पब्लिस गर्नेछु। र मलाई एउटा सजेसन दिनु तपाईँहरूले सब प्लिज, के अरे डे वाइज हालौँ कि एकैचोटि हालौँ, प्लिज कमेन्ट गरिदिनु, अनि म त्यो अनुसारले एडिट गर्छु है। सो डे वाइज हाल्ने भने डे वाइज हाल्ने, डे दिनदिनै ड्याङ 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 हाल्ने, नत्र भने एकैचोटि हाल्ने भने 2-4 दिन कुर्नु, अनि त्यसै 2-4 दिनमा चाहिँ म सबै भिडियोहरू एउटैमा ड्याममा हाल्छु है। And look at this, here we are at our workshop. ओ Sajit आयो, बाइक आयो, लुक एट this. ऊ हाँसेको हेर नि त। टप त फुटाल्न पऱ्यो क्या, राम्रै टप फुटाल्न पऱ्यो। हिलो जमेर अनि हिउँले जमाइदियो, अनि त टायरै गुड्दैन।
अवस्था त खत्रै छ दाइ।
खतरा भएको छ। जस thank you very much साजिदलाई। साजिदले जस बाइक बनाइदिएर अनि एउटा प्रमिस पनि गरेको थिएँ मैले साजिदलाई। मैले तिमीलाई एउटा कुरा भन्थेँ नि, रोल्पा राइड यदि कम्प्लिट सक्सेसफुल्ली गएर आएँ भने म साजिदलाई केही गिफ्ट दिन्छु भनेर, हो कि होइन?
ए अझै म त बिर्सेँ।
याद छैन? 5400 मिटर हाइटमा बाइक गएर आएको छ क्या।
यता म पनि है ल।
Thank you. अनि त्यसको लागि चाहिँ मैले साजिदलाई एउटा गिफ्ट दिन्छु भनेको थिएँ र गिफ्ट पनि ल्याइदिएको छु।
ल गिफ्टको लागि हामी ताली बजाइदिन्छौँ।
ए
ल ल
यो के हो?
ल
त्यो त छुट्टै हो, यो हो तिमीलाई मेन गिफ्ट भनेको।
ल ल गुड।
ल एकदम भेरी मच thank you है
ल
यो त खोलेर त हेर्नु पर्यो, देखाउनु पर्यो त।
साजिद। खोलेर हेर्नु पर्यो। ल ल,
क्या
ग्राभिटी दाइ यो ल्याइदिनु भयो, त्यो जुत्ता। ओ my God,
oh my God,
O good.
यो जुत्ता ग्राभिटी दाइ ल्याइदिनु भयो, thank you दाइ। जुत्ता चाहिँ त खतरा छ है। जे होस् गाइस, जुत्ता मलाई म चित्त बुझ्ने खालको आएछ।
जस तिमीले उहाँ पुऱ्याउने, जस मैले एकचोटि बाचा गरेको थिएँ नि, त्यही हो।
सानो हुन्छ है, नभए एक साइज ठुलो ल्याउनु पर्छ।
होइन
होइन ठिक्क ल ल, साजिद र मेरो एउटै एउटै हुन्छ जस्तो लाएर।
एउटै
ओके कस्तो छ?
एकदम बवाल छ।
ल thank you very much साजिदलाई।
Thank you दाइ।
अब बाइक फेरि आइसकेको छ। ल अब बाइकलाई चाहिँ धुम धोइ पखाल गरौँ, अनि त्यसपछि सक गयो क्या एउटा त। 2 दिन लाएर धुन पर्ने जस्तो छ क्या बाइक। हामीसँग छ डिजेल, यसलाई चाहिँ डिजेलले चाहिँ धुने हो क्या, किनकि धेरै नै फोहोर छ। अनि जस ओभरअल अब बाइक चाहिँ अब अरू चाहिँ ठिकै छ, अब बेरिङहरू हेर्नु छ भन्दा नि खै के हो, हामीले खाना खाएको
कस्तो थियो
मिठै छ क्या, जस नयाँ टेस्ट छ भनौँ न। डिस
चाइनिज डिस? चाइनिज उयो चल्यो भने वर्ष चल्छ, चलेन भने बेलुकासम्म नि चल्दैन।
चल्दैन
अब म पनि ट्राई गर्छु के हो खास।
सितन जस्तो छ होइन,
मस्त,
मछलीको माछाको हो क्या यो।
तर यो मिठो छ है गाइज, एकदम मिठो छ। उहाँ कहाँ चाइनिज कहाँबाट ल्याउनु भयो? यो खाएपछि म बेलुकासम्म जिउँदो हुन्छु कि एक वर्षसम्म जिउँदो थाहा भएन। मिठो
मिठो छ।
मिठो चाहिँ मिठो छ।
ल धन्यवाद। यो ओठ सब फुटेर हेर्नु गाइस, यहाँ कत्ला छोड्यो पुरै।
तर गाइज मैले के सोचेको थिएँ, साइलेन्सर छोडेर आउनुहुन्छ, साइलेन्सर छोड्नु भएन, तर टप छोडेर आउनु।
टप त फुटाल्नै पऱ्यो क्या, हिलो जमेर गडेर चिसोले फेरि त्यो हिलो जमेर टायरमा, अनि त्यो त अड्केर बाइकै हिँड्दैन के अरे यार। साथी एमबिए त उछिटेको ड्याममै पल्टेर 220को साइडको भाइजारै उडेको थियो। अहिले तिमीले पनि बाइक बनाउँदैछन् क्या, त्यसलाई यसो भेट्छ अहिले।
ए म होइन बिहान बिहान म बिस्तारा सुतिछु होइन, तिनी बाइक उकाल्न नसकेर सुतिछ। दाइहरूले बाइक भित्र उकाल्दै हुनुहुन्छ, बाटै छैन त्यसमा।
बाटै छैन क्या त्यो, त्यस्तै छ बाटै, डेन्जर।
तर यार दाइ सेभ हजुर।
Thank you very much.
खतरा लाग्यो।
जस अलिकति हेर्न लायक र हिँड्न लायक भयो। हिजोसम्म त हिँड्नै नमिल्ने भएको थियो, अहिले चाहिँ फेर्नु पर्ला। अब अरू काम चाहिँ अहिले ल। बाइकको पावर चाहिँ गाइज यस्तो बवाल पो छ त। अनि अब कन्टिन्युसली म उता अप्पर डोल्पाको भ्लगहरू हाल्छु र त्यही तपाईँहरूलाई त्यही सोध्छु भनेर तपाईँहरूले कमेन्ट गरिदिनु। एउटै भ्लगमा हालौँ कि एउटा एउटा डे 1 डे 2 डे 3 गरेर हालौँ। डे 6सम्म हुन्छ, डे 6 र 7 चाहिँ एउटैमा छ। जस 6वटा भ्लग हुन्छ कि एउटै भ्लग हुन्छ ल भन्नुहोस्। And here we can see MBA vlogs. How are you?
I'm fine you.
के के भइरहेछ बाइकमा?
So I'm planning to make bike. अब मिटर कभर एउटा हालियो, यो हालियो।
मिटर कभर हालियो,
अब बल्ब ल्याउनु 907 रुपियाँको बल्ब।
बल्ब? ए कुन बल्ब ल्याऊ?
हेडलाइट बल्बलाई एउटालाई एक पिसलाई।
ए किन बल्ब गएको थियो र?
गएको थिएन, एउटा सर्ट भएको थियो।
सर्ट भएको थियो?
अँ,
ए भाइजर
भाइजर ल्याएर भाइजर
फुल भाइजर ल्याऊ ल, एकछिन बस्छ भने जान्छु है त।
अँ।
फर्स्ट टाइम कार्बोरेटर बाइक लिएर अप्पर डोल्पामा, अझ त्यही माथि हाम्रो त 2010को मोडल 16 वर्ष पुरानो बाइक अप्पर डोल्पा पुगेको छ। It's very glad moment है, आफूलाई एकदमै खुसी लाग्छ। जस बाइकले साथ दियो, उहाँ पुऱ्याएर लिएर आयो। यो एकदमै कालीप्रति चाहिँ एकदमै एकदमै मनबाट नै होइन सबै कुरा क्या, एउटा कुरा भन्ने त अब के कति कुरा भनेरै नसक्ने क्या अब हुन्छ नि, हो त्यही चाहिँ छ। सो अरूलाई चाहिँ अरू ठिकै छ guys, thank you for watching. अब म घर जान्छु। अब यो घाम एकछिन लागिरहेको छ, एकैछिनमा फेरि पानी घरहुर परिहाल्छ, यस्तो छ वेदर। अप्पर डोल्पामा चाहिँ एकजना दिदीले होइन दाइले हो, दाइले चाहिँ कफी गिफ्ट दिनुभएको थियो। आज टेस्ट गरेर हेरौँ है त, मम्मी र म छौँ। मम्मी टेस्ट गर्ने हो?
खै कस्तो हुन्छ विचार गरौँ।
ल मैले चाहिँ बनाउँछु है, अनि मम्मीले र मैले खान्छौँ। ओ my God, के के हुँदो रहेछ यहाँ त?
कति चम्चा हाल्ने हो, कति चम्चा हाल्ने हो, लेदो हो कि
होइन सबै हाल्ने हो। ओहो यहाँ त धेरै कुराहरू छ त। यो छ एउटा होइन, look at this. And यो के हो? यो बटर हो के हो यस्तो?
त्यहीबाट छ नि त। एक कप चियाको लागि हो यो।
यो सुरो होला, यो त खाने हो। अनि यो के हो फेरि? यो त खाने होइन होला। के हो अब चाइनिजमा लेखेछ नखाने हो। ए सुगर, यसो चिनी रहेछ। होइन कहिलेकाहीँ त
ओ बा,
किन हान्नुहुन्छ
कुनै कुनै चिज त खाने हो कि नखाने पनि थाहै
हो कि मम्मी? त्यो अब नयाँ कपडाहरूमा त त्यो एउटा त्यो डल्लो आउँछ अनि त्यो गेडा गेडा त्यो त त्यो पोइजन हो नि त। ल अँ यो सायद त्यो कोरियन कफी हुन्छ नि, त्यस्तै हुन्छ कि जस्तो लाग्छ।
यसलाई पनि सुरक्षित राखेको हो कि भन्ने भयो।
एक कपमा खाने कि अर्को कपमा खाने मम्मी? अर्कोमा खाऊँ है।
त्यो एक दिन खाएर फाल्ने कप हो कि राख्ने कप हो?
त्यो त एक दिन खाएर फाल्ने कप हो। यो कप राम्रो रहेछ, त्यसलाई राख्छु म घर सिसा कपमा खाऊँ न होइन।
प्लास्टिकको हो, टेबलमा राखे भयो।
खाने खाने हो।
त्यस्तो नि
यो जेली हो क्या, यो त्यो उवाला हुन्छ नि जेली। तपाईँले खानुहुन्न यो?
खै कस्तो हो, खाएको कसले खाने हो कसले नखाने हो
यो नि हालिदिएँ मैले है,
के को होला यस्तो।
तरिका थाहा होस् नहोस्। वा मिठो होला जस्तो छ त मम्मी। ल okay guys, let's taste it.
के चियामा पनि के ल चस
Just mummy just. ए
ठिकै छ।
ठिकै
खाऊँ कि नखाऊँ?
खाऊँ खाऊँ।
छ्या, यस्तो खोल्दा यस्तो नि खाँदो रहेछ नि,
तरिका जानेन कि, तर मिठो त मिठै हो।
मिठो भएन।
This is what we भर्खर drink
Just now.
just now. Thank you.
Thank you. Sweet.
आइयो 7 दिनको दिन
अहिले त लास्ट टाइम त मिठो भयो।
मिठो भयो।
पहिला हामीलाई त्यो घोलिएको रहन्छ कि।
त्यो फ्लेभर म न टेस्ट गरेर क्या पहिला।